Hey guys, good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। उठेर र फ्रेस भएर अलिकति ढिलै सुतेको थिएँ, उठ्नलाई अलिकति गाह्रै भयो। टक्क उठेर र फ्रेस भएर म सिधै निस्किँदैछु कामतिर। सिधै जानुपर्ने हुन्छ कामतिर, ढिलो पनि भइसक्यो है अलिकति। दुबईतिर नै खत्रै भइरहेछ है, मान्छेहरू जुटिरहेछ उठिरहेछ। मेरो त अब छुट्टी पनि छैन, अब काम छोड्नु पनि मिल्दैन फ्याट्टै। त्यो भएको कारणले चाहिँ अलिकति धर्मर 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 50-50 भइरहेको छु म। के गर्ने के गर्ने जस्तो भइरहेछ। दुबईमा नि खत्रै नारा भइरहेछ क्या, खत्रै नारा लगाइरहेछ। नेपाली दाजुभाइहरू दिदीबहिनीहरू टक्क जुटेर बवाल भइरहेछ, जे होस् दामी भइरहेछ। ल त गाइज, आजको अर्डर मेरो सुरु हुन्छ 6 दिरामदेखिबाट है। 6 दिरामको अर्डर पाएको छु, यो नजिकैको बिल्डिङमा लिएर आएको छु अर्डर। दिक्क लागिरहेछ हौ आज त, दिक्क लागिरहेछ। हिजो खुसी लागिरहेको थियो, आज दिक्क लागिरहेछ। अब के हुने होला होइन, अब के हुने होला जस्तो भइरहेछ, मनमा कुरा खेलिरहेछ है। अब दिनुपर्ने हुन्छ अर्डर, यो त्यही हो अर्डर दिनुपर्ने चाहिँ। ल टक्क अर्डर सर्डर दिएर फेरि भेट्नेछु तपाईँहरूलाई है त। ल त गाइज, अर्डर सर्डर दिएर निस्किन लागेँ म, तर लिफ्टले यस्तो धोका दिइरहेको छ, हेर्नु न ल, आउँदैन कि, यस्तो झ्याउ छ, यस्तो ढिला छ हेर्नु न। भर्खर 4मा पुग्यो, 2 मिनटमा 4मा पुग्यो। फेरि अर्को ठाउँ पनि जानुपर्ने छ, त्यहाँ एउटा त्यहाँ काम छ, सामान लिन जानुपर्ने छ, त्यहाँ जानुपर्ने छ। यस्तो गाह्रो छ यार। 6 दिरामको अर्डर हो है, 6 दिराम टक्क मैले लिएँ, लिएर र म निस्किँदैछु कामतिर। फेरि काममा जानुपर्छ। वाक्कै लागिसक्यो यार काम गर्दा गर्दा, दिनकै उठ्या छ सुत्या छ काममा गएको छ, यस्तो फ्रेस हुन पनि पाएको छैन राम्रोसित है। यस्तो छ, गाह्रो छ यार, दिमाग खराब हुन्छ यार मेरो। ल गाइस, म चाहिँ अर्को अर्डर यहाँ दिन आएको थिएँ, टक्क अर्डर सर्डर दिएँ। नेपाली रहेछन्, नेपाली रहेछन्। नेपाली पनि इङ्ग्लिसमा बोल्न थालेँ है, के गर्नु अब गाह्रो छ, इङ्ग्लिसमै बोल्नुपर्ने क्या नेपालीलाई पनि। नेपाली हो भन्नु मलाई थाहा भइसक्यो, मुख हेर्दै थाहा भइसक्यो। मलाई चिन्दैनन् होइन, म नेपाली हो भनेर मलाई चिन्दैनन्, मेरो फेस हेर्दै म नेपाली जस्तो देख्दिनँ अरे कतिजनालाई त, प्रायःलाई देख्दिनँ है नेपालीलाई पनि। म चाहिँ नेपालीलाई राम्रोसँग चिन्छु, तर नेपालीमा मैले बोलेँ भनेदेखि नि मसँग कि इङ्ग्लिसमा कि हिन्दीमा बोल्छ भने के यार, म ब्रान्ड भएको हो कि यार, एउटा आमा ब्रान्ड भयो जस्तो लाग्यो यार, तर ब्रान्ड भयो जस्तो लाग्यो। कोही बोल्दैन त मसित त हिन्दीमा त यार, ए नेपालीमा त। ल त गाइस, आजको लास्ट अर्डर त यही होला मेरो है। आज अब बाहिर पनि निस्किन पाइएको छैन राम्रोसित। टक्कै अर्डर लिएर चाहिँ म यहाँ आइसकेँ, अर्डर दिनुपर्ने छ। बाहिर निस्किन पनि मन पनि लागेको छैन, किन किन यो आलस्य भइरहेछ, कहीँबाट केही सपोर्ट पनि गर्न पाएको छैन है। देशको हालत देखेर नि यस्तो भइरहेछ, यस्तो भइरहेछ, यस्तो भइरहेछ है। साइको भइसक्यो क्या म त, सोच्दा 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 के के सोच्ने हो, के के सोच्ने हो यार। आमा के के सोचिन्छ, के के सोचिन्छ भने गाइज यार, म त आलस्य भइसक्यो कि यो ठाउँमा आएर, व्यर्थ आइज जस्तो लागिरहेछ, नेपालमै हुनुपर्ने जस्तो भइरहेछ कहिले काहीँ यार। ल त गाइज है, चियाको बोरा बोकेर आइयो रुममा। ल गाइज, टक्क काम साम सकाएर न्याउरो मुख लाएर नेपाली हो भन्दै चियाको बोरा छ हातमा बोकेर रुमतिर आइरहेको छु है। दिक्कै लागिरहेछ, दिक्कै लागिरहेछ। कति फेक न्युजहरू हो कि के हो, सबै इन्डियाको मान्छेहरू नेपाल छिरेर भन्दैछन्। आफ्नो त बाबुआमा सबै त्यहीँ छन् है, सब कुराहरू मेरो त त्यहीँ छ नि त। सबजनाको त्यस्तै भइरहेछ क्या अहिले, कतिजना बाहिर छ है, सबजनाको टेन्सन नै त्यही भइरहेछ क्या। सबको बाबुआमा त्यहाँ छ, घरमा छ, कोहीको बालबच्चा छ, कस्तो कस्तो कुराहरू दिमागमा खेलिरहेको छ क्या, यो टेन्सन भइरहेछ हौ आमा, यस्तो टेन्सन भइरहेछ यार। इन्डियाको मान्छेहरू घुसेर के गरेर घुस्नेवाला छ, लास्ट लास्ट टेन्सन भइरहेछ यार यो ठाउँमा यार आमा थट। ल त गाइज, म चाहिँ टक्क रुममा आएर कपडा सपडा चेन्ज गरेर अब फेरि जाँदैछु जिम। मेरो त केही गर्ने आँट पनि छैन, केही गर्ने पनि छैन। अब रुममा बस्यो, रिल्स हेऱ्यो है, केही गर्नु पनि सकिँदैन, केही भन्न पनि सकिँदैन। सोच्या सोचे भएको कारणले चाहिँ म आज नजाने विचारमा थिएँ, जान मन लाग्यो।
सकिनँ म टिक्नलाई, रुममा बस्न सकिनँ। त्यो भएको कारणले म निस्केँ, जिममा जानुपर्ने हुन्छ गाइज। अब म सिधै निस्किन्छु जिमतिर। ल त गाइज, जिम सिम सकाएर निस्केँ म है। आज अलिकति स्याड मुमेन्ट भइरहेछ म माथि होइन, हाम्रो सम्पूर्ण नेपालीहरूमा चाहिँ त्यस्तै भइरहेछ। जिम पनि गरेको, जिम त गरेको, यस्तो हानिदिएको यस्तो हानिदिएको, दिउँसभरि लत्रक्क परेको जिउ। जिममा आइसकेपछि मजाले खोलिदिएँ मैले है गाइस। अब आज त्यति राम्रोसित मैले भिडियो पनि बनाउन सकिनँ। अब कतिपय मान्छेहरूले त हावा हावा कन्टेन्ट बनाएर त्यो गाउँतिर गएको मान्छेहरू चोर्या भनेर आफै झोला बोकेर आफै बाइक साइक चढेर होइन, साथी साथी बिचमै भिडियो बनाएर हालिरहेको देखिरहेको थिएँ मैले। अब त्यो चाहिँ ठिक हो कि होइन के हो है। अब त्यो मान्छेहरूलाई कन्टेन्ट बनाएर आफू सबैजनालाई चल्नुपर्ने छ, देश कहाँ पुगिसकेको थाहा छैन। तर मलाई चाहिँ अलिकति सकेको छैन बनाउनलाई। अब म बाहिर पनि भएँ, नेपालीहरू कम्ती छन् होइन, साथ सपोर्ट पनि अब गर्न सकिएन कसैलाई पनि। त्यो भएको कारणले चाहिँ अलिकति मन खल्लो भइरहेछ यार। ल त गाइज यस्तै हो है। रुम पनि आइपुगेँ म टक्क। आज अलिकति थाकिरहेको छु, निन्द्रा पनि राम्रोसित पुगिरहेको छैन, कसैको पनि निन्द्रा पुगेको छैन, मेरो मात्र होइन, तर अरू मान्छेहरू चाह्यो भनेदेखि सुत्न पनि सक्छ। हामी यहाँ बाहिर भएको परदेशी सकेका मान्छेहरू राम्रोसित सुत्न पनि पाउँदैनौँ क्या, काममा हिँडिहाल्नुपर्छ। अब काममा हिँड्नुपर्ने भएको कारणले चाहिँ सुतिहाल्नुपर्छ। अर्काको ठाउँमा आएछौँ है, के हुन्छ कस्तो हुन्छ भोलि। अब यत्तिकै पनि देश खस्किरहेछ, त्यही माथि अर्काले हेप्ने बाटो पाइरहेछन् अहिले है। त्यो मैले फिल गरिरहेको छु कि कतिजनाले हेप्ने बाटो पाएछन्, कुन कुन देशले हेप्ने बाटो पाएछन् होइन, त्यो मैले फिल गरिरहेको छु, यहाँ देखिरहेको छु, सामान्य रूपमा देखिरहेको छु होइन। भोलि यो ठुलो पनि हुनसक्छ, हामीलाई पनि अलिकति गाह्रो हुनसक्छ। त्यो भएको कारणले अब हामीलाई काम गर्नु भनिसकेपछि अब मजाले गर्नु परिहाल्यो है, त्यस्तो पनि छैन। सबैजनाको क्रोध बढिरहेछ, के के भइरहेछ के के भइरहेछ, सबजना यो कैदीहरू पनि भागिरहेछ है, नराम्रो नराम्रो कामहरू भइरहेछ। घरबाट अलिकति सोचेर सम्झेर विचार गरेर मात्र निस्किनु, सकेसम्म छोरा मान्छे निस्किनु, छोरी मान्छे ननिस्किनु। गाह्रो छ अहिलेको जमानामा, यो अहिलेको बेलामा धेरै गाह्रो छ। त्यो भएको कारणले चाहिँ छोरा मान्छेभन्दा छोरी मान्छेलाई सेफ राखौँ। छोरा मान्छे त यत्तिकै सेफ हुन्छ क्या, छोरा मान्छे होइन डाङडुङ झापझुप भए सक्छ क्या गर्नलाई केही न केही। छोरी मान्छे भने चाहिँ आत्तिएर आमा भनेर ढल्दिहाल्छ क्या। त्यो भएको कारणले चाहिँ छोरी मान्छेलाई जोगाउनु पर्छ गाइस। ल यति भन्दै मैले आज भिडियो यहीँ टुङ्गाइदिएँ। के कस्तो भयो है कमेन्ट गरिदिनुहोस्। अब यस्तै भयो, मैले यस्तै बनाउन सकेँ। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुन्छ भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त, बाई बाई, जय नेपाल।